दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। संसद छल्ने प्रधानमन्त्रीको हठ, विपक्षीको विरोध र बहिष्कार बीच पास भयो नीति तथा कार्यक्रम। ट्रम्पले भने दुबईको हित, सीले भने दुबईको जित। संसदमा खोजी भइरहँदा कहाँ थिए त प्रधानमन्त्री बालेन्द्र शाह? मधेसका मुख्यमन्त्री यादवले आज विश्वासको मत लिँदै चारवटा मन्त्रालय घटेपछि के कर्मचारी कटौतीमा पर्लान, कसरी हुँदैछ समायोजन? फौजदारी कसुरको शैलीमा व्यवसायी र बैंकरमाथि धरपकड गर्ने त्रास फैलियो उद्योग वाणिज्य महासंघ। नीति तथा कार्यक्रम राष्ट्रिय सभा बहुमतले पारित। प्रधानमन्त्री लक्षित हर्क साम्पाङको अट्रास छ, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। पूर्व मन्त्री पाण्डे सहित 11 जना विरुद्ध धरौटी माग, मुख्य योजनाकार देउजा कारागार चलान। सुदूरपश्चिमका पहाडी विमानस्थलहरू करोडौंको संरचनामा बनाइए तर हवाई भने छैन सेवा उपलब्ध। अध्यादेशको संयुक्त प्रतिवाद गर्दै काङ्ग्रेस एमाले प्रदेश सरकारमा एकसाथ देखिए। विगतका असफल योजनाहरूलाई स्थान दिँदै प्रस्तुत गरियो कर्णालीका आगामी बजेट प्राथमिकता र सिद्धान्तमा। इतिहासको भारी वर्तमानको मौनता, दोबाटोमा अल्मलियो काङ्ग्रेस। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, रवि लामिछाने र जीबी राईको मुद्दा फिर्ता लिने निर्णय सुनवाई गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपका सभापति रवि लामिछाने र गोर्खा मिडिया प्रणालीका अध्यक्ष जीबी राई र सञ्चालक रामबहादुर खनाल लगायत विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने सम्बन्धी महान्यायाधिवक्ता कार्यालयको निर्णयले सुनवाई गर्न उच्च अदालत पोखराले आदेश दिएको छ। उच्च अदालतका न्यायाधीशद्वय डाक्टर रत्न बहादुर बागचन्द्र र मेरिना श्रेष्ठको इजलासले बिहिबार सुनवाई गर्ने आदेश दिएको हो। अन्तरिम सरकारका महान्यायाधिवक्ता सविता भण्डारीको पालामा गत पुसमा सभापति लामिछाने लगायत प्रतिवादी रहेको जिल्ला अदालत कास्कीमा विचाराधीन सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अभियोग संशोधन गरेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। महाधिवक्ता कार्यालयकोले गरेको निर्णय अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग फिर्ता गर्न माग गर्दै जिल्ला अदालतमा निवेदन दिएको थियो। त्यस सुनवाई गर्दै गत फागुनमा जिल्ला न्यायाधीश नीति तथा राईले अभियोग दर्ताको सन्दर्भमा उच्च अदालतमा समेत रिट परेकाले त्यहाँबाट आउने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्र निर्णय हुने आदेश दिएको छ। न्यायाधीश राईले गरेको आदेश बेरित भएको खोजीको खारेज गर्नुपर्ने मागसहित सञ्चालक रामबहादुर खनालले उच्च अदालत गुहारेका हुन्। न्यायाधीशद्वय बागचन्द्र श्रेष्ठको इजलासमा अदालतमा पुगेको थियो। अब जसरी पनि त्यसलाई कार्यान्वयन गर्नुपर्ने, त्यो मुद्दालाई अगाडि चलाउनु पर्ने भन्दै सबैले यस्तो गरेका छन् भने अब सर्वोच्च अदालतबाट पनि यसलाई निकै प्राथमिकतामा दिएको छ। अब के होला त रवि लामिछाने र जीबी राईको मुद्दा अब फैसला भएपछि के उनीहरू जेल जालान् वा रवि लामिछानेले सफाई पाउलान् वा सहकारी सम्बन्धी पीडितहरूले के भन्छन् त? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी हामीसँग छ, दिनेछौँ, हामीसँगै रहनुहोला। संसदमा खोजी भइरहँदा कहाँ थिए त प्रधानमन्त्री बालेन्द्र शाह? नेपाली काङ्ग्रेसका नेता अर्जुन सिंह केसीले बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा उच्चारण गरेको यो वाक्यांश भावनात्मक हुन पुगेको छ। आँखै नभएपछि एनाको के काम? आर्थिक वर्ष 2083 को नीति तथा कार्यक्रम माथिको छलफलमा प्रधानमन्त्री बालेन शाह विनय भएको विरोधमा अनुभवी नेता केसीले यस्तो धारणा व्यक्त गरेका हुन्। प्रधानमन्त्रीले आफूले दिनुपर्ने जवाब दिनको लागि अर्थमन्त्रीलाई पठाएपछि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले टिप्पणी गरेका थिए। आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन, का का कराउँदैमा पिन्न हराउँछ भन्ने पनि हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता विपुल कुमार आचार्यले भने प्रधानमन्त्रीको अनुपस्थितिलाई निरन्तरता क्रमभङ्गता भन्न रुचाए। उनले भने कसैलाई सरकारको वार्षिक नीति तथा कार्यक्रमहरू माथिको छलफलमा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्रीबाटै आउनुपर्छ, यो परम्परा हो भन्ने लाग्छ भने त्यो कसैले नसोच्दा हुन्छ, किनभने अब परम्परा भङ्गता भइसकेको छ। यो विषयमा स्वतन्त्र सांसद महावीर पुनको आफ्नै किसिमको चिन्ता देखिन्छ। पुनले भने हाम्रो प्रधानमन्त्री नआएको कुरा अन्तर्राष्ट्रिय मिडियाले थाहा नपाए त केही भएन, तर थाहा पाउला कि भनेर आफूलाई मनमा नै डर लागेको समेत बताएका छन्। प्रतिनिधि सभामा मात्र होइन, राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीको खोजी भयो। जनता समाजवादी पार्टी नेपालका संरक्षक महन्त ठाकुरले भने, अस्ति बैठकमा आउँदा उपियाँ जस्तो फुत्त फुत्त गरिरहनु भएको थियो, टोपी लगाएको भए देखिन्थ्यो होला, उपियाँ फुट्ट फुट्ट गरे जस्तो देखियो, त्यही भएर देखिएन। साँच्चै भन्ने हो भने यसपटक नीति तथा कार्यक्रमको भन्दा बढी चर्चा प्रधानमन्त्री बालेन्द्र शाहको संसदमा अनुपस्थितिले पायो। यसको सुरुवात राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदादेखि नै भएको हो। वर्गीयता क्रम पहिलो नम्बरमा रहेका राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मन मौजी विद्यार्थीले कलेज बक्स गरे जस्तो निष्कोच फुत्त फुत्त निस्किएर हिँड्ने सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका राष्ट्रपतिले धन्यवाद प्रस्ताव पारित गर्दा प्रधानमन्त्री सदनमा उपस्थित थिएनन्। त्यसपछि चर्किएको उनको विरोध अहिलेसम्म विरोध चर्किएको छ। प्रधानमन्त्री जस्तो पदमा बसेर केटाकेटी खेले जस्तो गर्नु यो चाहिँ भएन है भन्दै विशेषज्ञहरूले समेत प्रधानमन्त्री बालेन्द्र शाहलाई सुझाव सल्लाह दिएका छन्। आज 6 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना देखिएको छ। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु र नेपाल नजिक तल्लो वायुमण्डल रहेको न्यून चापीय क्षेत्रको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल कोशी, बागमती, गण्डकी प्रदेशमा हिमाली र पहाडी भूभागमा साधारणतया बदलिरहेको छ। बाँकी भूभागमा आकस्मिक बदलिरहनेछ। बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरू साथै कोशी प्रदेशको 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका लगायतका देशका हिमाली तथा पहाडी भूभागमा साधारणतया बादली रही आज बारिस हुने सम्भावना देखिएको छ। तराईका भूभागमा आकस्मिक बादल आएर कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा पानी पर्न सक्ने सम्भावना रहेको छ। चट्याङ सहितको पानी आउन सक्नेछ। पहाडी भागहरूमा थोरै ध्यान दिनुपर्नेछ। अलिकति भए पनि के कस्तो हो भनेर अब सबैले सतर्कता अपनाउनु होला भन्दै यस्तो आएको छ। मौसम विज्ञले जानकारी दिएका छन्। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न उच्च स्तरीय समिति गठन। सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री रहँदा त्यसपछि उठेका विभिन्न सार्वजनिक सरकारवालका विषयमा विस्तृत अध्ययन तथा छानबिन गर्न एक समिति गठन गरेको छ। मन्त्री परिषदको 2083 वैशाख 28 गते बसेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अजय प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति बनाउने निर्णय गरेको हो। समितिले सदस्यहरूमा महालेखा नियन्त्रण शोभाकान्त पौडेल र महान्यायाधिवक्ता अन्ध्यामणि न्यौपानेमा रहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस सल्लाहकार अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार प्रतिनिधि सभामा सदस्य समेत रहेका पूर्व गृहमन्त्री सुदन गुरुङको विषयमा सार्वजनिक रूपमा उठेका प्रश्नहरूको सत्य तथ्य छानबिन गरी राय सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाउन समितिले जिम्मेवारी लिएको छ। समितिलाई आफ्नो कार्य सम्पन्न गर्न 15 दिनभित्र प्रतिवेदन पेश गर्न समय सीमा तोकिएको छ र त्यसको विषयमा के भएको हो र गुरुङले कहाँबाट कति सम्पत्ति आर्जन गरे, वास्तविकता के हो भन्ने कुराहरू अब सबै समितिले छानबिन गरेर ल्याउनेछ। बालेन सरकारको नयाँ कार्य विभाजन, कसलाई कुन मन्त्रालयको जिम्मा? राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा मौजुदा मन्त्री परिषदमा हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद पुनर्गठन गरेका छन्। 2083 साल वैशाख 31 गते बिहिबार जारी गरिएको राष्ट्रपति कार्यालयको विज्ञप्ति अनुसार नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम यो नयाँ कार्य विभाजन गरिएको हो। नयाँ व्यवस्था अनुसार प्रधानमन्त्री बालेन्द्र शाहले रक्षा र गृह मन्त्रालयका साथै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको कार्यभार आफैसँग राखेका छन्। मन्त्री परिषदको नयाँ कार्य विभाजन अनुसार डाक्टर स्वर्णिम वाग्लेलाई अर्थ मन्त्रालय, शिशिर खनाललाई परराष्ट्र र विराज भक्त श्रेष्ठलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मा दिएको छ। त्यसै गरी सुनिल लम्सालले पूर्वाधार विकास, सविता गौतमले कानुन न्याय तथा संसदीय मामिला, सीतावादीले महिला बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक सामाजिक सुरक्षा मन्त्रालयको कार्यभार सम्हालेकी छन्। प्रतिभा रावललाई भूमि व्यवस्था, सहरी सङ्घीय मामिला तथा सामान्य प्रशासन, निशा मामिला तथा सामान्य प्रशासनमा निशा महतो स्वास्थ्य, खाद्य तथा स्वच्छता, सस्मित पोखरेललाई शिक्षा तथा खेलकुद मन्त्रालयको जिम्मा दिएको छ। त्यसै गरी खड्का राज पौडेल र संस्कृति पर्यटनमा पनि हालिएको छ भने यस्तै सबैलाई मिलाएर अब मन्त्रालय नयाँ कार्यदिशाबाट खाका तयार पारिएको छ।
प्रतिनिधि सभाको हिजो बसेको बैठकमा स्वतन्त्र सांसद महावीर पुनले पुँजीगत खर्चको 1% अनुसन्धान र विकासका लागि छुट्याउन सरकारसँग आग्रह गरेका छन्। सरकारको आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उनले विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालय गठन गरिनु स्वागतयोग्य बताएका छन्। अब आवश्यकता अनुसार बजेट विनियोजन होस् र पुँजीगत खर्चको 1% बजेट छुट्याउने प्रयास गरियोस् भन्दै उनले सबैलाई अनुरोध गरेका छन्। विकसित मुलुकहरूको कुल ग्रास्त उत्पादनको 5% बजेट अनुसन्धान र विकासका क्षेत्रमा खर्च गरिने दृष्टान्त राख्दै उनले अन्यमा होइन, अब हामी केही गर्नुपर्छ, त्यसको लागि 1% भए पनि विकासको लागि बजेट छुट्याइयोस् भन्ने कुरा राखेका छन्। सांसद पुनले शिक्षकको दरबन्दी बढाएर सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्न सरकारको ध्यान आकर्षण समेत गराएका छन्। इतिहासको भारी, वर्तमानको मौनता, दोबाटोमा अल्मलिएको छ काङ्ग्रेस। नेपाली काङ्ग्रेस आज यस्तो मोडमा उभिएको छ जहाँ बाटाहरू धेरै देखिन्छन् तर गन्तव्य अस्पष्ट छ। इतिहासको गौरवशाली विरासत बोकेको यो दल वर्तमान चुनौतीसँग गुज्रिरहँदा विगतका कथा दोहोरिनै थालेका छन् भन्दा कुनै फरक नपर्ला व्यस्त देखिन थालेको छ। समयले नयाँ उत्तर खोजिरहेका बेला काङ्ग्रेसले भने आफ्नै आन्तरिक द्वन्द्व, गुटगत समीकरण र नेतृत्व सङ्घर्षको गोल चक्करभित्र अल्झिरहेको अनुभूति जनताले गर्न थालेका छन्। एक समय जनताको दुःख पीडामा सडकमा गर्जिने काङ्ग्रेस आज जनजीविकाका सवालमा अस्वाभाविक रूपमा मौन देखिन्छ। महँगीले थिचिरहेका नागरिक, वर्षौंसम्म सङ्कटमा परेका किसान, भूमिहीन र सुकुम्बासीहरूको पीडा, यी सबै विषयमा प्रतिपक्षीहरूको हैसियतले काङ्ग्रेसले उठाउनु पर्ने आवाज अपेक्षाकृत कमजोर बन्न पुगेको छ। जनताको पक्षमा कठोर र स्पष्ट उभिनु पर्ने पार्टी अहिले नै आफ्नै घराइसी झगडा मिलाउनैमा बढी केन्द्रित भएको आरोप बढ्दै गएको छ। जब प्रतिपक्षी मौन बस्छ, सडकमा नयाँ र अपरिपक्वता शक्तिहरूको स्वर बलियो हुँदै जान थाल्दछ। यही राजनीतिक रिक्तताले गर्दा अहिले वैकल्पिक शक्ति र आक्रोशितपूर्ण राजनीतिक एक ठाउँमा आउन थालेको देखिएको छ। काङ्ग्रेस जनताको भरोसा गुमाउँदै गएको छ। काङ्ग्रेसले जनता भरोसा गुमाउँदै गएपछि केवल सत्ता समीकरण होइन, वैचारिक अस्पष्टता र नेतृत्व जडमा पुग्न थालेको छ। गगन थापा जस्ता नयाँ पुस्ताका नेताहरूले परिवर्तन, नवीनता र रूपान्तरणको सपना देखाएर पार्टीभित्र पुस्तान्तरणको बहस चर्कियो, नयाँ सोचको आश पनि पलायो। तर ती प्रयासहरू पार्टीकै पुरानो संरचना, गुटगत घेराबन्दी र शक्ति सन्तुलनको राजनीतिमा निस्ताजित बन्न थालेको अनुभूति हुन थालेको छ। जनताले काङ्ग्रेससँग आदर्शको भाषण भन्दा पनि खोजेको थियो बढी काम, तर त्यो गर्न सकेन। काङ्ग्रेस आफ्नै घर झगडा मिलाउन नसक्दा निकै गम्भीर अवस्थामा पुगेको छ, फुटको सङ्घारमा पुगेको छ। यहाँ जनताले उठाएका सबै कामहरू भन्दा पनि आफ्नै काङ्ग्रेस फुट्नेमा बढी चिन्तित देखिएको छ। आजको काङ्ग्रेस सङ्कट केवल सङ्गठनात्मक होइन, नैतिक सङ्कट पनि हो। बीपीको समाजवाद र निशानमुखी राजनीतिको तस्बिर बोकेर कार्यालय सजाउने पार्टी गरिबका झुपडी भत्किँदा किन चुप छ? भूमिहीन र सुकुम्बासीको पीडामा किन सशक्त रूपमा उभिन सकिरहेको छैन? यो प्रश्नले काङ्ग्रेसको आत्मालाई नै घोचिरहेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्ती हटाउने क्रममा देखाएको कठोर दृश्य हजारौं नागरिकको जीवन प्रभावित भएको छ। बालबालिका, वृद्ध वृद्धा र सुत्केरी महिलासम्म खुला आकाशमुनि बस्न बाध्य भएको पीडादायी अवस्था देखिँदा पनि काङ्ग्रेसको आवाज केवल औपचारिक मन्तव्यमा सीमित भएको आरोप लागिरहेको छ। होल्डिङ सेन्टरहरूमा आधारभूत सुविधा अभावको गुनासो भइरहँदा प्रतिपक्षको भूमिका अझ प्रभावकारी हुनुपर्ने जनअपेक्षा थियो। काङ्ग्रेसले अहिले आफ्नै इतिहासको भारीले थिचिएको छ।
विगतको गौरवलाई सुरक्षा कवच बनाएर वर्तमान र वर्तमानका कमजोरी लुकाउन खोज्दा पार्टी समयको गतिसँग पछाडि पर्न थालेको देखिन्छ। कुनै पनि संस्था वा भविष्यको योजना भन्दा विगतको स्मृतिमा बढी रमाउन थाल्छ, त्यो परिवर्तनको गति गुमाउन थाल्छ भन्ने राजनीतिक यथार्थ काङ्ग्रेस स्पष्ट देखिन थालेको छ। 20 वर्षभन्दा बढी समयदेखि सत्ता सङ्गठन र भागबण्डाको घेराभित्र घुमिरहेको नेपालको मूलधार राजनीतिप्रति जनतामा बढ्दो निराश छाएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र अन्य शक्तिहरूमाथि लागेको भ्रष्टाचार सिन्डिकेट र अवसरवादको आरोपले नयाँ पुस्ताको विश्वास कमजोर बनेको छ। यही कारण जनताले काङ्ग्रेसलाई केवल इतिहासको दल होइन, परिणाम दिने शक्तिका रूपमा हेर्न चाहन्छन्। अब काङ्ग्रेससँग दुई विकल्प मात्रै बाँकी देखिन्छ, या त आत्मसमीक्षा गरेर जनता माझ नयाँ भरोसासहित फर्कने या आफ्नै इतिहासको भारी बोकेर क्रम कमजोर बन्दै जाने। समयले काङ्ग्रेसलाई अझै अवसर दिएको छ, तर त्यो अवसर अनन्तकालसम्म पर्खेर बस्ने छैन। काङ्ग्रेसमा अब गगन थापाकै हातमा छ काङ्ग्रेस। अब गगन थापाले नै जे गर्नेछन् उनैले गर्नेछन्। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। पूर्व मन्त्री पाण्डे सहित 11 जनासँग धरौटी माग गरियो, मुख्य योजनाकार कारागार चलान भएका छन्। सार्वजनिक खरिद अनुगमनमा कार्यालयको विद्युतीय खरिद प्रणालीमा अनधिकृत प्रवेश गरी ठेक्काको रकम फेरबदल गरेको र अवैध रूपमा स्वैट्रिम क्रिप्टो गरेर कमाएको धन यति बेला खुल्याम रूपमा आएको छ र भ्रष्टाचार गरेको हो भन्ने कुरा प्रष्ट देखिएको छ। न्यायाधीश चुना राम खड्काको इजलासले पूर्व मन्त्री एवं राप्रपा नेता विक्रम पाण्डे सहित 11 जना प्रतिवादीलाई धरौटीमा रिहा गर्न मुख्य योजनाकार मानिएका दिवाकर देउजालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको 2 महिना लामो अनुसन्धानका क्रममा धनकुटा स्थित सघन सहरी तथा भवन निर्माण आयोजनाका कम्प्युटर अपरेटर दिवाकर देउजाले सवारी प्रणालीको प्राविधिक कमजोरीको फाइदा उठाउँदै ब्याकडोर सिर्जना गरेका थिए। उनले निर्माण व्यवसायहरूको मिले मतमा बोलपत्रको म्याद सकिएपछि प्रणालीगत छिरेर आर्थिक दस्तावेज रकम घटाउने वा बढाउने गरी सेटिङ गरेका थिए। अनुसन्धानमा पूर्व मन्त्री विक्रम पाण्डेको कम्पनी कालिका कन्स्ट्रक्सनको तर्फबाट पेश भएको झन्डै 67 करोडको ठेक्का प्रस्तावलाई घटाएर 60 करोड कायम गरिएको बेला फेला परेको थियो। यसरी राज्यलाई नोक्सानी पुर्याउने र निश्चित ठेकदारलाई लाभ दिलाउने गरी झन्डै 2 दर्जन ठेक्कामा धाँधली गरिएको दावी अभियोग पत्रमा उल्लेख गरिएको छ। यस प्रकरणमा भुक्तानीका लागि अवैध डिजिटल मुद्दा गरिरहेको भन्दै अब उनीहरूलाई छान्न नहुने, यस्ता भ्रष्टाचारीहरूलाई अब हाम्रो नेपालमा त झुन्डाउने अझै पनि ऊ आएको छैन, व्यवस्था आएको छैन, तर यस्तोलाई हदभन्दा हदसम्मको सजाय गर्नुपर्ने भन्दै यति बेला चारैतिर माग उठिरहेको छ। देशमा भ्रष्टाचारले लिप्त भएको छ। भ्रष्टाचारीहरूलाई खेदी खेदी पछाडिबाट लात्तै लात्ताले हानेर भगाउनु पर्ने हो, तर सरकारले अहिले त्यो काम गर्न सकेको छैन। बालेन सरकारले त्यो गर्छ।